नमस्कार। ल, आज हामी समयमा अलिकति पछाडि जाउँ है, नोभेम्बर 1940को अखण्ड ज्योति पत्रिकामा। त्यो समयमा लुकेको ज्ञानको खजानालाई आज हामी खोल्दैछौँ। यो केवल एउटा पत्रिका मात्र होइन, यो त आफैलाई चिन्ने एउटा ज्योति हो र आज हामी त्यही प्रकाशमा डुबुल्की मार्नेछौँ। अनि यो गहिरो ज्ञान हामीसम्म कसले ल्याइ पुर्याउनु भयो त? उहाँ हुनुहुन्छ युगऋषि पण्डित श्रीराम शर्मा आचार्यजी। उहाँका शब्दहरू केवल त्यो समयका लागि मात्र थिएनन्, आज पनि मानवताको उत्थानका लागि एउटा कहिल्यै नमेटिने मार्गदर्शकको रूपमा काम गर्छन्। आजको हाम्रो यात्रा कस्तो हुनेछ त? सुरुमा हामी अनन्त ज्वालाको परिचयबाट सुरु गर्नेछौँ। त्यसपछि हामी उत्तम चरित्रको जग बसाल्नेछौँ अनि भक्तिको मार्गमा हिँड्दै सार्थक जीवनको ज्ञान हासिल गर्नेछौँ र अन्त्यमा हाम्रो आन्तरिक आत्माको शक्तिलाई कसरी उपयोग गर्ने भनेर बुझ्नेछौँ।
अब अखण्ड ज्योतिको खास उद्देश्य के हो त? यसका दुईवटा पाटा छन्। एउटा व्यक्तिलाई भित्रैदेखि सुधार्नु र अर्को त्यही सुधारबाट संसारको कल्याण गर्नु। यो ज्ञानको एउटा यस्तो ज्वाला हो जुन कहिले निभ्दैन र यसले अज्ञानताको अन्ध्यारोलाई हटाएर विवेकको बाटो देखाउँछ।
यो दर्शन केवल आफ्नो लागि मात्र होइन। यो भनाइले कति राम्रोसँग प्रश्न पार्छ, यसको वास्तविक उद्देश्य त ज्ञानको प्रकाश फैलाउनु हो। एउटा दियोबाट हजारौं दियोहरू बालेर एउटा उज्यालो र विचारशील संसार बनाउनु हो। तर त्यो ज्ञानको दियो बाल्नलाई हाम्रो आफ्नै भाँडो, हाम्रो चरित्र पनि त बलियो हुनुपर्यो, होइन र? हो, यहीँबाट हाम्रो पहिलो मुख्य विषय सुरु हुन्छ, उत्तम चरित्र। जसरी बलियो जग बिना घर बन्दैन, त्यसै गरी बलियो चरित्र बिना कुनै पनि आध्यात्मिक यात्रा सम्भव छैन।
त्यसो भए एउटा प्रश्न उठ्छ, ती खम्बाहरू के के हुन् त जसमा एउटा बलियो र असल जीवन टिकेको हुन्छ? लाउनुहोस्, यो अङ्कले यसको के जवाफ दिएको छ हेरौँ।
अखण्ड ज्योतिले यसका लागि चारवटा सूत्र दिएको छ। पहिलो हो संकल्पको शक्ति, जसलाई व्रत भनिएको छ। दोस्रो, मन र कर्मको पवित्रता। तेस्रो, हाम्रो 24 घण्टाको साथी अर्थात् आफ्नो विवेकलाई चिन्नु। र चौथो, निरन्तर आत्मचिन्तन। अब यहाँ व्रत भन्नाले भोके बस्ने वा कुनै कर्मकाण्ड मात्र होइन है। यो त आत्मनियन्त्रणको लागि एउटा शक्तिशाली औजार हो। यो एउटा यस्तो सचेत अनुशासन हो जसले हाम्रो म राम्रो बन्छु भन्ने सोचलाई वास्तविक व्यावहारिक शक्तिमा बदलिदिन्छ।
ल, चरित्रको जग त बन्यो, अब त्यसमाथि भक्तिको मन्दिर बनाउने पालो। यो खण्डले हामीलाई आध्यात्मिक अभ्यासहरूको कसरी गर्ने भनेर मात्र सिकाउँदैन, बरु त्यसको पछाडि लुकिएको किन र गहिरो दर्शनलाई बुझ्न पनि मद्दत गर्छ।
यो खण्डमा हामी केही निकै महत्त्वपूर्ण प्रश्नहरूको जवाफ खोज्नेछौँ, जस्तै मूर्ति पूजाको वास्तविक अर्थ के हो, साधनाको बाटोमा हिँड्दा कस्ता कस्ता बाधाहरू आउँछन् र एक साधकलाई सफल हुन कस्तो मार्गदर्शन चाहिन्छ।
यो स्लाइडले मूर्ति पूजाको वास्तविक रहस्यलाई कति सुन्दर तरिकाले देखाउँछ हेर्नुहोस् त। बाहिर देखिने मूर्ति त केवल एउटा माध्यम हो जसले हाम्रो यताउति भड्किरहेको मनलाई ईश्वरीय गुणहरूमा केन्द्रित गर्न मद्दत गर्छ। यो कुनै मिसिनले जस्तो गर्ने काम होइन, बरु एक उच्च आदर्शसँगको जीवन्त र सचेत संवाद हो।
ल, सिद्धान्त पनि बुझियो, अभ्यास पनि थाहा भयो, तर अब मुख्य कुरा, यसलाई हाम्रो दैनिक जीवनमा कसरी लागू गर्ने, कसरी आध्यात्मिकतालाई हाम्रो काम, हाम्रो सम्बन्ध र हाम्रो हरेक दिनको खुसीको हिस्सा बनाउने।
पत्रिकाको एउटा लेखले एउटा गजबको प्रश्न सोध्छ, पारस पत्थर कहाँ छ? सोच्नुहोस् त, त्यो चमत्कारी पारस पत्थर जसले जे छोयो त्यसलाई सुन बनाइदिन्छ, त्यो आखिर कहाँ होला? हाम्रो जीवनलाई सुन जस्तै बनाउने त्यो कुरा के होला? हो, त्यो पारस पत्थर खोज्ने बाटो यही अङ्कमा देखाइएको छ। यसले हामीलाई सिकाउँछ कि साँचो सुख र सफलता कसरी पाउने, अरूमाथि दया किन जरुरी छ र बाटो बिराएकाहरूलाई कसरी सही दिशा देखाउने।
र अन्तमा त्यो पारस पत्थरको रहस्य खुल्छ। त्यो कुनै बाहिरी संसारमा खोजेर पाइने कुरा होइन, त्यो त हाम्रो भित्रै छ। त्यो पत्थर अरू केही होइन, हाम्रो करुणा, हाम्रो सेवा र हाम्रो असल कर्म हो, जसलाई हामीले आफैले बनाउनुपर्छ।
अब हाम्रो यात्रा अझै गहिरो हुँदैछ। अब हामी आफ्नो शरीर र मनभित्र लुकेको अपार शक्ति र सम्भावनालाई कसरी उजागर गर्ने भन्ने योगिक विधिहरूको बारेमा कुरा गर्नेछौँ।
ल हेर्नुहोस्, यहाँ तीनवटा शक्तिशाली औजारहरूको बारेमा बताइएको छ।
हाम्रो अन्तर्ज्ञानको आवाज, जसलाई जीवित रेडियो भनिएको छ, हाम्रो श्वासको विज्ञान अर्थात् स्वरयोग र तनमन दुवैलाई बदल्ने शीर्षासन। स्वरयोग भनेको आखिर के हो त? सरल भाषामा भन्नुपर्दा यो आफ्नो शरीरको सङ्गीत सुन्ने कला हो। आफ्नो श्वासको सूक्ष्म प्रवाहलाई बुझेर हामीले आफूलाई ब्रह्माण्डको लयसँग मिलाउन सक्छौँ, जसले हाम्रो शारीरिक र मानसिक स्वास्थ्यमा गहिरो फाइदा पुर्याउँछ। कति सुन्दर रूपक छ, होइन? जीवित रेडियो। यो हाम्रो अन्तर्ज्ञानको आवाज हो, हाम्रो गट फिलिङ। जसरी हामी रेडियोलाई कुनै च्यानलमा मिलाउँछौँ, त्यसै गरी हामीले भित्री शान्ति र मनको शुद्धता मार्फत यो दिव्य प्रसारणमा आफूलाई ट्युन गर्न सक्छौँ।
ल, अब हामी यो पुरै यात्राको सारमा आइपुगेका छौँ। हामीले अहिलेसम्म सिकेका सबै अमूल्य ज्ञानलाई एक ठाउँमा ल्याएर हेरौँ र अखण्ड ज्योतिको मुख्य सन्देशलाई फेरि एकपटक मनमा राखौँ। यस अङ्कको पुरै सन्देशलाई हामी चारवटा सूत्रमा समेट्न सक्छौँ। पहिलो, उत्तम चरित्रलाई आफ्नो जीवनको जग बनाउनुहोस्। दोस्रो, अन्धभक्ति होइन, ज्ञानसहितको भक्ति गर्नुहोस्। तेस्रो, आफ्नो जीवनलाई करुणा, विवेक र एउटा उद्देश्यले भर्नुहोस्। र चौथो, आफ्नो भित्री शक्तिलाई जगाएर आफ्नो वास्तविक क्षमतालाई चिन्नुहोस्। र अन्त्यमा यो शक्तिशाली विचारलाई मनमा राखौँ। अखण्ड ज्योतिको मिसन यही हो, एउटा आत्मामा ज्ञानको दियो बाल्नु, जसले आउने अनगिन्ती पुस्ताहरूका लागि मार्गलाई उज्यालो बनाउन सकोस्। यो प्रकाश कहिले ननिभोस्।